बेनेली 300 छ होइन, चाहिँ रिभ्यू ल्याउँछु है। गाइस हुँदो रहेछ, ट्याङ्की पनि बवाल छ, गोप्रोको स्टिकर, टायर कस्तो दामी छ क्या। अनि यो चेन स्प्रोकेट त झन् हेर्नु कस्तो खतरा छ क्या है। यसको अहिले दाम चाहिँ 8 लाख रुपियाँ थियो, अहिले चाहिँ बढेको छ भन्ने सुनेको थिएँ। यो दुईवटा साइलेन्सर भन्नाले कस्तो के भन्छ त्यसलाई इन्जिनको है, मलाई एक्ज्याक्ट थाहा छैन। So hey guys, welcome back another episode Isab भ्लग्समा तपाईँहरूलाई स्वागत छ है। नमस्ते सबैजनालाई, म चाहिँ अहिले लालबन्दी बजारमा छु। अनि अब यहाँ चाहिँ एउटा बहिनीलाई के अरे बुनेलाई बजार पुगाइदिएँ, एउटा सामान लिनु थियो, त्यो भएर बुनेलाई लिँदैछु। म चाहिँ यसो यहाँ अब एउटा काम छ अगाडि सानो, त्यहाँ जाँदैछु। प्लस बुढी बिरामी छ, दबाईहरू पनि लगिदिनु छ। हेरौँ अब दिनभरि के के हुन्छ। अहिले चाहिँ बिहान खानासाना खाएर चटक्क निस्केको छु बजारतिर होइन। मैले चाहिँ अब यो अघि बजारबाट आएँ घर होइन, होटल पुरै प्याक भएको छ अनि सामानहरू घट्यो, सो त्यही सामानहरू लिनलाई जाँदैछु। अघि बिहान चाहिँ मसँग एउटा कस्तो भयो कि के भयो भने चट्ट मैला पछाडि पछाडि थिएँ होइन, अनि बजार गएको थिएँ मेन रोडमा ठ्याक्क होइन, यसरी यत्तिकै स्पिडमा थियो होइन, 55 ठ्याक्कै थियो। यो अहिले 51 छ होइन, लगभग योभन्दा अलिकति स्पिड अझै बढी नै थियो, 55 थियो ठ्याक्कै। त्यति स्पिडमा होइन बच्चा स्वयं गरिदिएको के, अनि लिटरली यहाँ आइसकेको थियो क्या, यहाँ आइसकेको थियो। त्यसलाई सट्टै ब्रेक हानेको, 55वटा सिधै, मतलब भनौँ न अब एकैचोटि ब्रेक हानेको होइन, त्यो बाइक यतिभन्दा जान पाएको थिएन होला क्या, त्यत्तिकै ब्रेक हानेर रोकेको क्या। मम्मी त पछाडिको मान्छे त हेलमेटमा डङ्ग टक्कर रङ्ग गर्नु त्यस्तो भयो क्या। त्यो फुच्चेलाई त यस्तो पिट्न मन लागेको थियो नि, त्यसको फेरि बाबामा उता बसेर मोबाइल चलाएर बसिरहने यार। त्यो फुच्चे फेरि साइकल चलाउने फुच्चे रहेछ, त्यति सानो पनि होइन होइन, नभए पनि 10 वर्षको त्यो फुच्चे थियो होला। कस्तो रिस उठेको थियो नि मलाई त्यो अचानक, बाबालाई कुनै ध्यानै छैन कि मेन रोडमा छेउमा बसेर मोबाइल चलाएर बसिरहन्, अनि कस्तो रिस उठेको, के भन्नु भन्नु कि। अब त्यस्तो बेलामा ठोकिदिएको भए हुन्थ्यो नि होइन, बाइकवालाले गरेर ठोकियो भन्ने हुन्छ नि त, तर बुझ्दैन कि कसैले पनि, बाइकवालाको गल्ती नै हुँदैन कि कुनै पनि एक्सिडेन्टमा हतपत। त्यस्तै कसै कसैको मात्रै गल्ती हुन्छ, नत्र भए 100मा 80% चाहिँ नर्मल मान्छेको गल्ती हुन्छ कि 20% मात्रै हो बाइकवालाको गल्ती हुने भनेको। ल म आइदिन्छु नि यार। अनि जो भयो त्यसले त अब बिहान मलाई मम्मीले नै भन्नुभयो कि केही गरी बाबाले आज चलाइराखेको भए बाबाले ठोक्नुहुन्थ्यो भन्नु। यो स्कुटी कसको हो झन्डै ठोकेको, कस्तो बिचमा राखेको हो कस्तो। उहाँ चाहिँ हाम्रो होटल साहु होइन, तपाईँको यसो होटलको नाम भनिदिनु त, युट्युबमा आउँछ क्या, साँच्ची हो।
गल्फ होटल छ,
गल्फ होटल हो एक्ज्याक्ट। अनि त्यहाँ चाहिँ होइन आउनु, अनि होटल कलशबाट पठाएको भन्नु, रुमसुम चट्ट मिलाएर होइन भइहाल्छ।
मिलाएर एकदम
मेरोमा चाहिँ रुम छैन अहिले, सो त्यही भएर चाहिँ दाइलाई सम्पर्क गर्नु होला। दाइलाई चाहिँ मसँग कन्ट्याक्ट गर्नु, दाइको नम्बर म दिइहाल्छु, ढुक्क भएर दाइको होटलमा गयो भने त ल।
भोजन चाहिँ यतातिर।
कोही
उहाँ चाहिँ होइन मेरो भाउजू होइन, हाम्रो चाहिँ होटलको, उहाँ पनि होटल साहब, म पनि होटल साहब। हाम्रो सब्जी जति सबै यहीँबाट जान्छ। भाउजूसँग पनि आउनु होला सबैजना, मिलाइजुलाई भाउले दिनुहुन्छ।
घरको लागि लान्छ भने सम्पर्क गर्नु होला भन्नु न।
घरको लागि लानु छ भने सम्पर्क गर्नु होला, सम्पर्क गर्नै पर्दैन। ऊ यहाँबाट ट्राफिक पुलिसको त्यहाँ अलिकति अगाडि आएपछि यहाँ भित्र आउने बाटो छ बजारबाट, त्यहाँबाट चाहिँ सिधा आउनु भने यहाँ छेउमा कति लेफ्ट साइडमा, लेफ्ट साइडमा धमला तरकारी पसल।
धमला तरकारी पसल।
यहाँ जसलाई सोध्यो भने धमला तरकारी पसल कहाँ हो भने ठ्याक्कै बताइदिनुहुन्छ। तपाईँहरू आएर चट्टै लिनु होला।
स्टल नम्बर कति? स्टल नम्बर 6। स्टल नम्बर 6।
स्टल नम्बर 6 है गाइस। मैले चाहिँ यो सामानहरू लिइसकेँ, अब चाहिँ घरतिर जाँदैछु। अनि आज चाहिँ क्रिसमस है, के कस्तो लाग्दैछ सबैजनालाई क्रिसमस? मलाई मन नपरे पनि मन पराउनेहरूले कसरी मनाउनु भयो यसो कमेन्ट गरिदिनु होला, भनिदिनु होला। गाइस यो क्यामेरा लगाएपछि चाहिँ होइन हेलमेटमा सबले घुरेर हेर्छन् क्या। गाइस यो चाहिँ घर हाम्रै व्हाइट हाउस लालबन्दीको फेमस। यो घरमा चाहिँ लगभग भनौँ न जम्मा दुईवटा कि तिनवटा कोठा छ अरे, अरू चाहिँ हल छ अरे। भित्र चाहिँ म गएको छैन होइन, तर जान सकिन्छ, चिनेको दाइको हो, जान मन लाग्यो भने। हाम्रो चाहिँ लालबन्दीको फेमस घर हो त्यो होइन। अगाडि चाहिँ अहिले यहाँ बेनेली 300 छ होइन, बेनेली 300। यसको चाहिँ अब म एक दुई दिनपछि भनौँ न, एक दुई दिनपछि चाहिँ रिभ्यू ल्याउँछु है गाइस। अहिले चाहिँ यो अलिकति फुर्सद छैन, फुर्सद भएपछि चट्ट म यसको रिभ्यू ल्याइदिन्छु। यस्तो दामी छ नि टायर, कस्तो दामी छ क्या। अनि यो चेन स्प्रोकेट त झन् हेर्नु कस्तो खतरा छ क्या है। यसमा चाहिँ कति लिटरको ट्याङ्की हुँदो रहेछ, ट्याङ्की पनि बवाल छ, गोप्रोको स्टिकर होइन। यसको चाहिँ 2-4 दिनपछि म रिभ्यू ल्याइदिन्छु। ल दाइले चाहिँ यो बेनेलीको यो पनि लगाइदिनु भएको रहेछ। यसमा चाहिँ स्क्र्याचहरू छोपिन्छ, प्लस लाग्न पनि दिँदैन, पुरानो भएको स्क्र्याचहरू छोपियो।
यसको हेडलाइट अलिकति पुरानो मोडल हो होइन, तर यसको अहिले दाम चाहिँ भनौँ न 10, 10.5 यस्तै होला। पहिला चाहिँ 8 लाख रुपियाँ थियो, अहिले चाहिँ बढेको छ भन्ने सुनेको थिएँ। यो चाहिँ तपाईँको दुईवटा साइलेन्सर भन्नाले कस्तो के भन्छ त्यसलाई इन्जिनको है, मलाई एक्ज्याक्ट थाहा छैन। त्यो साइलेन्सरबाट चाहिँ दुईवटा, नेपालीको भाषामा बोल्नु पर्दाखेरि चाहिँ दुईवटा धुवा फाल्ने निस्क्यो होइन। अगाडिको डिस्क ब्रेक खतरा छ होइन, अगाडिको टायर पनि बवाल छ होइन। ल गाइस, एक दुई दिनपछि यसको म राम्रोसँग रिभ्यू ल्याइदिन्छु। यही हो। अब चाहिँ म बजारतिर जाँदैछु, कुखुराको अर्डर छ, लोकल कुखुराको, त्यो भएर